सबैलाई जय मसीह। तपाईहरू सबैलाई परमेश्वरको घरमा स्वागत छ आज विश्राम दिनमा। आज हामी परमेश्वरको वचनबाट व्यवस्थापन र व्यवसायिकता भन्ने विषयमा हेर्न गइरहेका छौँ। आउनुहोस्, हामी सुरुमा प्रार्थनाद्वारा हाम्रो वचनको सेवकाईलाई सुरुवात गर्नेछौँ। परमेश्वर पिता, तपाईलाई धन्यवाद। तपाई प्रभु येशूको अनुग्रह हामीसँग छ। पवित्र आत्मा हामी हरेक जो यहाँ छौँ एक एकलाई मद्दत गर्नुहोस्। परमेश्वरको वचनबाट हाम्रो जीवनको व्यवस्थापन र हाम्रो जीवनको ज्ञान, सिप र पेसालाई उज्यालो बनाउन हाम्रो परमेश्वरले जे चाहनुहुन्छ त्यो कुराहरू आज हामीले सिक्न सकौँ। प्रभु, सबै कुरा तपाईँको हातमा राखिदिन्छौँ, येशूको नाउँमा माग्दछौँ, आमेन। परमेश्वरको सृष्टिमा जे जति पनि कुराहरू छन् सबै कुराहरूलाई परमेश्वरले आफ्नो वचनद्वारा प्रकट गराउनु भएको छ। परमेश्वरको वचनद्वारा प्रकट गराइएका सबै विषयवस्तुहरूको मुख्य उद्देश्य चाहिँ सिङ्गो मानव समुदायलाई भलाइ गर्नु हो। त्यसमा पनि विशेष गरेर भन्ने हो भने विश्वासको घरानाहरूलाई, विश्वासमा भएका परिवारहरूलाई परमेश्वरको इच्छाको केन्द्रमा राखेर उसको जीवनलाई फल्दो फुल्दो बनाउनु हो, ताकि उसको जीवनबाट अरू समुदायले पनि त्यही कुराहरू सिक्न सकोस्। अन्धकारमा भएका, कमजोरीमा भएका मानिसहरू पनि उज्यालोमा आउन् र तिनीहरूले पनि सबलता र सक्षमता पाउन सकुन्। त्यसकारण हरेक व्यक्तिको जीवनमा व्यवस्थापन र व्यवसायिकता जोडिएर आएको हुन्छ। चाहे त्यो आत्मिकी पक्षको कुराहरू होस्, चाहे त्यो कामको पक्षको कुराहरू होस्, चाहे त्यो मानिसहरूको बीचमा भएको सम्बन्धको कुराहरू होस्। प्रभु येशू ख्रीष्ट चाहिँ व्यवस्थापन र व्यवसायिकता सिकाउने सबैभन्दा उच्च कोटिको नम्बर 1 गुरु हुनुहुन्छ। संसारमा अहिले व्यवस्थापन सिकाउने थुप्रै कलेजहरू छन्, शिक्षण संस्थाहरू छ, तालिमहरू छ। व्यवसायिकताको बारेमा कुरा गर्ने थुप्रा संस्थाहरू छन्, धेरै विज्ञ मानिसहरू छन्। अनि तिनीहरूले उच्च व्यवसायिकताको कुरा गरेर संसारलाई, समुदायलाई, राष्ट्रलाई सिकाइ पनि रहेका छन्। तर मानिसहरूले जे पनि सिकाए त्यो सबै कुराहरू परमेश्वरले राख्नु भएको हुनाले नै ती कुराहरू सिकाइको निम्ति हुन आयो। त्यसै कारण सबैभन्दा राम्ररी सिकाउने चाहिँ हाम्रो निम्ति को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले लुकाको पुस्तक 11 अध्यायको 33 पद पल्टाउनुहोस्। लुकाको पुस्तक 11 अध्यायको 33 पददेखि आज हामी 36 पदसम्म हेर्छौँ। यहाँ धेरै पदहरू छैन, चारवटा मात्रै पद छ सङ्ख्यामा गन्ने हो भने। तर यी कुराहरूले व्यक्तिको जीवनको व्यवस्थापन र उसको व्यवसायिकता, कामसँगको उसको ज्ञान, उसको सिप, उसको व्यवहार भनेको व्यवसायिकता कस्तो हो, के हो, कस्तो हुनुपर्छ, कसरी त्यो विकसित हुन्छ र एउटा मान्छे आफ्नो निजी जीवनमा आफूले रोजेको, आफूले खोजेको र आफूले गर्ने गरेको काममा सफल हुन्छ भन्ने कुराहरू आजको हाम्रो विषय हो, जो येशू ख्रीष्टले हामीलाई आज सिकाउन लागिरहनु भएको छ। म तपाईँलाई लुका 11 अध्याय 34 पद पढेर सुनाउँछु। यहाँ यस्तो लेखेको छ, तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। येशू ख्रीष्टले चेलाहरूलाई दृष्टिकोण सम्बन्धी सिकाउनु भयो। दृष्टिकोण, संसारलाई हेर्ने दृष्टिकोण, मण्डलीलाई हेर्ने दृष्टिकोण, हामी जाने बजारलाई हेर्ने दृष्टिकोण, हाम्रो देश र हाम्रो सरकारलाई हेर्ने हाम्रो दृष्टिकोण। प्रभु येशू ख्रीष्टले दृष्टिकोण सम्बन्धी कुराहरू सिकाउँदै हुनुहुन्छ।
कुनै कुरालाई हामी कसरी हेर्छौँ, कसरी विचार गर्छौँ, कुनै कुरालाई हेर्दा देख्दा हाम्रो मनमा हामीले कसरी अनुभूति गर्छौँ, कस्तो ठान्छौँ हामीलाई कस्तो लाग्छ? येशू ख्रीष्टले यहाँबाट सुरु गर्दै हुनुहुन्छ। येशू ख्रीष्टको शिक्षा तपाईँको मनबाट सुरु हुँदैछ। तपाईँले आफ्नो मनलाई अहिले खोलेर राख्नुहोस्, आफ्नो कानलाई खुला राख्नुहोस्। येशू ख्रीष्ट तपाईँको मनबाट बोल्दै हुनुहुन्छ। अर्थात् हामीले कसरी हेर्छौँ, हाम्रो विचार के छ भन्ने कुराहरू यहाँ छ। हामी सबैजना कुनै न कुनै कामसँग सम्बन्धित छौँ। काम बिनाको हामी कोही पनि छैन। परमेश्वरले हरेकलाई कुनै न कुनै काम, कुनै न कुनै जिम्मेवारी दिइरहनु भएको हुन्छ। हामी हरेकसँग दिनहुँ गर्नुपर्ने कामहरू छ। त्यो कामलाई सोच्दाखेरि हामीले आफूलाई कस्तो ठान्छौँ? ठान्ने कुरा बाहिरबाट आउने कुरा होइन। ठान्ने कुरा कसैले तपाईप्रति राखेको विचारमा हुने कुरा होइन, तर ठान्ने कुरा त तपाईँको मनसँग सम्बन्धित छ। तपाईँले अहिले आफूलाई कसरी ठानिरहनु भएको छ होइन? तपाईँले आफ्नो कामको बारेमा के सोच्नुहुन्छ? तपाईँको जे पनि जिम्मेवारी छ नि, त्यो जिम्मेवारीको बारेमा तपाईँ के ठान्नुहुन्छ? यो महत्त्वपूर्ण छ। यदि तपाईँले आफूलाई न्यून ठान्नुभयो भने, तपाईँले आफूलाई मैले गरिरहेको काम धेरै ठुलो होइन, महत्त्वपूर्ण छैन भन्ने ठान्नुभयो भने, त्यसै प्रकारले ती कामहरूमा तपाईँको विचार जान्छ। तपाईँको हात, तपाईँको खुट्टा, तपाईँको शरीरले त्यसै प्रकार व्यवहार गर्छ। तर तपाईँसँग अहिले जे पनि काम छ, जुन काम छ, त्यसलाई तपाईँले महत्त्व दिनुभयो भने, त्यसको निम्ति तपाईँले परमेश्वरलाई धन्यवाद दिनुभयो भने, बिहानै उठेर मसँग भएको कामको निम्ति प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई असल काम दिनुभएको छ भन्नुभयो भने, त्यसले तपाईँको जीवनमा केही फरक ल्याउनेछ, हो कि? हरेक हामी कामसँग सम्बन्धित छौँ र हाम्रो कामसँग हामीसँगै काम गर्ने हाम्रो सहकर्मीहरू पनि हुन्छन्। तपाईँ कुनै कार्यालयमा काम गर्नुहुन्छ भने त्यहाँ तपाईँको हाकिमहरू हुन्छ, हाकिमको तहहरू हुन्छ, तपाईँसँगै काम गर्ने तपाईँको सहकर्मीहरू हुन्छन्, तपाईँ मुनि काम गर्ने पनि त्यहाँ मानिसहरू हुन्छन्। कति मानिसहरूले उनीहरूको कामको निम्ति, उनीहरूको जिम्मेवारीको निम्ति तपाईँसँग सोध्ने गर्छन्, तपाईँलाई खोज्ने गर्छन्। यो सबै कुराको निम्ति तपाईँको विचार के हो? तपाईँले आफूसँगै काम गर्नेहरूलाई के ठान्नुहुन्छ, कस्तो विचार गर्नुहुन्छ? प्रभुले सोध्दै हुनुहुन्छ, तिमी आफैलाई के ठान्छौ, तिमीसँगै काम गर्नेहरूलाई तिमी कसरी हेर्छौ? त्यस्तै हाम्रो काममा अगुवाहरू पनि हुन्छन्। हाम्रो मण्डलीमा अगुवाहरू छन्, हामी काम गर्ने कार्यालयमा अगुवाहरू हुन्छन्, हामी काम गर्ने सडकमा अगुवाहरू छन्, वरिष्ठ कर्मचारीहरू छन्, हामीले काम गर्ने विद्यालयमा वरिष्ठ कर्मचारीहरू छन्, कार्यालय प्रमुखहरू छन्, हाकिमहरू छन्। हामी कुनै घर निर्माणको काम गरिरहेको छौँ भने त्यहाँ पनि मुख्य मिस्त्रीहरू हुन्छन्, श्रमिकहरूलाई काम लगाउने मानिसहरू हुन्छन्, मिस्त्रीहरूमाथि घर मालिकहरू हुन्छ, जसको अख्तियार घर कसरी बनिनुपर्छ भन्ने कुरासँग रहन्छ। तिनीहरूलाई विचार गर्न हामीले कसरी लिन्छौँ? तपाईँ बिहान उठेर आफूलाई तयार गरेर 8 बजे काममा उपस्थित गराउनको निम्ति आफूलाई तयारी गर्नुहुन्छ। तयारी गर्दै गर्दा तपाईँले पाएको कामप्रति तपाईँको धारणा के हो? त्यसलाई तपाईँले सकारात्मक रूपमा लिनुहुन्छ कि यो मैले गरेको निर्माणको काम ठुलो काम हो भन्ने ठान्नुहुन्छ कि म एउटा श्रमिक हुँ, म त्यहाँ अरू श्रमिकहरूसँग मिलेर ढुङ्गा, माटो, गिट्टी र इँटाहरूलाई उचाल्छु, एक ठाउँबाट अर्को ठाउँ लान्छु अनि पर्खालहरू लगाउँछु, सिमेन्ट र बालुवा मिसेको त्यो लेदोलाई भित्तामा लगाएर म चिल्याउँछु। आज म त्यो भित्ता चिल्याउने काम मजाले मन लगाएर गर्छु, सबैभन्दा सिप लगाएर गर्छु भन्ने तपाईँले ठानिरहनु भएको छ कि तपाईँ त्यो काममा उपस्थित हुन जाँदाखेरि बाटोमा के सोच्दै जाँदै हुनुहुन्छ?
तपाईले सोचेको कुरा, तपाईले अनुभूति गरेको कुरा चाहिँ तपाईको हातहरूमा अनुवाद हुन्छ, तपाईको बोलीमा अनुवाद हुन्छ, तपाईको काममा अनुवाद हुन्छ। अनि जे पनि अनुवाद हुन्छ, जे पनि तपाईबाट निस्किन्छ त्यो चाहिँ देखिन्छ। त्यसलाई मानिसहरूले देख्छन्, त्यसलाई तपाईको अगुवाहरूले देख्छन्, त्यसलाई तपाईको अधिकारमा भएका मानिसहरूले देख्छन्। अनि तपाईप्रति तिनीहरूको एउटा धारणा हुन्छ। कोही पनि कहीँ पनि स्वतन्त्र छैन। हामी सबै मानिसहरू हाम्रो काममा बाँधिएका छौँ, कामसँग सम्बन्धित भई आउने पक्षहरूसँग हामी जोडिएको छौँ। त्यसैले हाम्रो आफ्नै जीवन, हाम्रो आफ्नै कामलाई हामी कसरी लिइरहेछौँ, येशू ख्रीष्टले चेलाहरूलाई यो कुरा बताउनु भएको छ। तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। तपाईले आफ्नो जीवनलाई, आफ्नो कामलाई, आफ्नो जिम्मेवारीलाई, आफ्ना अगुवाहरूलाई, आफ्नो हाकिमहरूलाई, आफ्ना मालिकहरूलाई, अख्तियारमा रहेको उच्च ओहदाका मानिसहरूलाई कसरी हेर्नुहुन्छ? यदि तपाईले राम्ररी हेर्नुहुन्छ, सकारात्मक हिसाबले हेर्नुहुन्छ, ठिक प्रकारले हेर्नुहुन्छ, धन्यवादी भएर हेर्नुहुन्छ, परमेश्वरलाई प्रशंसा दिँदै हेर्नुहुन्छ भने तपाईको जीवनमा त्यसले काम गर्छ। तपाईले आफ्नो कामलाई महत्त्व दिनुहोस्। प्रभु येशू ख्रीष्टको आग्रह यही नै हो, तपाई जे गर्नुहुन्छ त्यसलाई तपाईले महत्त्व दिनुपर्छ। कसैसँग तपाईको भेट भयो, साथी तपाईको के खबर छ भन्दाखेरि ठिक छ, राम्रो छ, म यो काम गर्दैछु भनेर तपाईले गर्वसाथ आफ्नो कामको बारेमा बयान गर्नुहोस्। तपाईले आफ्नो कामलाई उच्च मूल्याङ्कन गर्नुपर्छ। हामी सबैले आफ्नो कामलाई महत्त्व दिनुपर्छ। तपाईले जुन काम जीवनमा गरिरहनु भएको छ, मानिसहरूले तपाईको कामको बारेमा जिज्ञासा राख्दा आफैले गरेको कामलाई तपाईले नहोच्याउनुहोस्, त्यसलाई तल्लो कोटिको नदेख्नुहोस्, महत्त्वहीन नदेख्नुहोस्। तपाई कसैलाई सुसमाचार सुनाउन जाँदै हुनुहुन्छ नि, होइन? बाटोमा कोही मानिसले भेट्यो, कता जाँदै हुनुहुन्छ? तपाईले गर्वसाथ भन्नुहोस्, आज म प्रभुको वचन सुनाउन यो गाउँतिर जाँदैछु, फल्ना मानिसहरू कहाँ जाँदैछु, आज म विशेष काममा छु। गर्वसाथ भन्नुहोस् न। त्यसलाई किन हामीले होच्याउने? तपाई अरू कुनै काम गर्न गइरहनु भएको छ, साग किन्न गइरहनु भएको छ, आज म बजारमा राम्रो सागपात सागसब्जी किन्न गइरहेछु, मलाई मेरो श्रीमतीले राम्रो ताजा सागसब्जी किनेर ल्याउनु भन्नुभएछ। मजाले भन्नुहोस्। श्रीमतीले अराएको काम गर्न गइरहनु भएको छ भने यो श्रीमतीले अराएको काम के भन्नु हो भनेर अर्को कुनै खोजेर तपाईलाई ठुलो राम्रो काम जस्तो लाग्ने नक्कली कुरा नभन्नुहोस्, सक्कली कुरा भन्नुहोस् न। जब तपाईले आफ्नो जीवनलाई मानिसहरूको अगाडि जस्तोको तस्तै देखाउनुहुन्छ भने तपाईको जीवनबाट मानिसहरूले सिक्न सक्छन्। तर धेरै ढाकछोप गर्नुहुन्छ, बाहिर ढाकेर छोपेर सुनौलो बनाउनुहुन्छ भने मानिसहरूले देख्न सक्दैनन् र सिक्न सक्दैनन्। र यो कुरा सबै क्षेत्रमा लागू हुन्छ। त्यसकारण हामीले हाम्रो अधिकारीहरू, अगुवाहरूको बारेमा के सोच्छौँ? नकारात्मक कुराहरू सोच्यौँ, अनि उसले मलाई फेभर गर्दैन भन्ने कुरा, उसले मेरो पक्ष लिँदैन भन्ने कुरा सोच्यौँ, उसले मलाई कुनै कुरामा नम्रतापूर्वक व्यवहार गर्दैन, कृपापूर्वक व्यवहार गर्दैन भन्ने कुरा सोच्यौँ र त्यसरी नै आफूभन्दा माथिका अगुवाहरूलाई, हाकिमहरूलाई, अधिकारमा भएकाहरूलाई त्यसरी नै सोच्ने बानी बसायौँ भने हाम्रो निम्ति आत्मिकी जगतमा त्यस्तै कुराहरू भरिन्छ र त्यस्तै व्यवहार हामीले भोग्छौँ। किनभने परमेश्वरले यो संसारलाई चाहिँ अनौठो प्रकारले बनाउनु भएको छ। तपाईले जीवनमा सफलता चाहनुहुन्छ, कुनै मानिसबाट असल व्यवहार चाहनुहुन्छ भने तपाईले पहिला तपाईको मनमा, तपाईको आत्मिकी क्षेत्रमा ती कुराहरूको आशा राख्नुहोस्। तपाईले आफ्नो काममा सफलता पाउन चाहनुहुन्छ भने सधैँ तपाईले गरेको काममा, मेहनतमा फल फलेको देख्नुहोस्। तपाईले त्यो साहस गर्नुपर्छ, तपाईले त्यो साहस गर्नै पर्छ, तपाईले असल कुराहरूको स्वीकारोक्ति गर्नै पर्छ। किनभने येशूले तपाईलाई सोध्दै हुनुहुन्छ, तिम्रो दृष्टिकोण, तिम्रो हेर्ने आँखा जस्तो छ तिमी त्यस्तै नै हुनेछौ। त्यसकारणले हामीले आफैलाई हेर्ने आँखालाई हामीले बलियो बनाउनु पर्यो। हामीले आफूले आफैलाई हेर्ने आँखालाई हामीले कमजोर ठान्नु भएन। त्यसकारण हाम्रो काम, हाम्रो जिम्मेवारी, हाम्रो जिम्मेवारीसँग जोडिएका हाम्रा अधिकारमा बस्नेहरू, अगुवाहरू, माथिल्लो तहका मानिसहरू, हाकिमहरू, अख्तियार चलाउने मानिसहरूप्रति हाम्रो विचार, हाम्रो दृष्टिकोण सकारात्मक बनाउनुपर्छ। उनीहरूले हामीलाई असल गरिदिनुहुन्छ भन्ने कुरा हामीले ठान्नुपर्छ। यो सकारात्मक दृष्टिकोण कहाँ हुन्छ भन्दा तपाईँ र मेरो निम्ति मानिसहरूले बाहिरी जगतमा गरिदिएको कुरामा हुँदैन। कहिलेकाहीँ हामीलाई लाग्छ यस्तो यस्तो भएको भए मैले राम्रो सोच्ने थिएँ होला, यस्तो यस्तो कमजोर कुराहरू भएर पो मैले यस्तो सोचेँ त, हो कि? तर यो त के हो? संसारलाई, संसारमा भएको प्रणालीलाई, संसारमा भएका मानिसहरूलाई, संसारमा भएको परिस्थितिलाई दोष दिने, आफ्नो जिम्मेवारी तिनीहरूलाई बोकाइदिने दाउ मात्रै हो। तर येशूले त हामीलाई केमा जोड दिनुभएको छ? हाम्रो आफ्नै विचार चाहिँ के छ त्यसमा चाहिँ जोड दिनुभएको छ। हाम्रो आफ्नो विचार जहिले पनि तपाईँको हृदयमा हुन्छ, त्यसपछि त्यो विचार तपाईँको मस्तिष्कको क्षेत्रमा हुन्छ। जब तपाईँको विचार तपाईँको हृदय र मस्तिष्क क्षेत्रमा हुन्छ भने अनि त्यो चाहिँ तपाईँको बोलीबाट, तपाईँको कामबाट, तपाईँको प्रकटीकरणमा ती कुराहरू आउँछ। त्यसले तपाईँलाई बाहिरी दुनियाँमा तपाईँ को हो भन्ने कुरा देखाउँछ र चिनाउँछ। त्यसकारण तपाईँ असल हुनुहुन्छ, तपाईँ प्रगतिशील हुनुहुन्छ भने, तपाईँ आफ्नो काममा कुशल हुन चाहनुहुन्छ भने, तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ भने त्यो कुरा चाहिँ कहाँ छ? बाहिरी संसारमा छैन। त्यो कुरा कहाँ छ? तपाईँको सोच विचारको क्षेत्रमा छ। लुका 11:34 प्रभु येशू ख्रीष्टले त्यही भन्नुभयो, हाम्रो आँखा, हाम्रो दृष्टिकोण हाम्रो आफ्नै निम्ति सकारात्मक हुनुपर्छ। अब हाम्रो दृष्टिकोण सकारात्मक हुनको लागि हाम्रो सम्बन्ध मानिसहरूसँग, हामी माथि भएका अधिकारीहरूसँग असल सम्बन्ध हुनको निम्ति हाम्रो निजी जीवनमा कस्तो प्रकारको आचरण हुनुपर्छ, कस्तो प्रकारको बानी व्यवहार हुनुपर्छ, कस्तो प्रकारको बसाइ उठाइ खवाइ लवाइ हिँडाइ हुनुपर्छ भन्ने कुरा चाहिँ व्यक्तिगत व्यवस्थापनसँग सम्बन्धित छ। हाम्रो दाजुभाइहरू, आमा दिदीबहिनीहरू कोही बिहान ठिक समयमा उठ्नु भएन भने यदि हामीले हाम्रो घरको कोठाहरूमा हरेक सामग्रीहरूलाई ठिक ठिक ठाउँमा ठिक समयमा राखिहाल्यौँ भने तोकेको समयमा हामी तयारी भएर कहीँ जानुपर्ने अवस्थामा हामी व्यवस्थित हुन सक्दैनौँ। हाम्रो जीवन व्यवस्थित हुनको निम्ति, हाम्रो थोक वस्तुहरू व्यवस्थित हुनको निम्ति र हाम्रो मन र विचारहरू पनि व्यवस्थित हुनको निम्ति हामीले गर्ने कामहरूमा नियमितता हुनुपर्छ। हामीले गर्ने कामहरूलाई ठिक प्रकारले गरेको हुनुपर्छ। हाम्रो व्यक्तिगत व्यवस्थापन हो कि घरमा रातमा राम्ररी ननिदाएको मान्छे, बिहान उठेर राम्ररी सरसफाइ नगरेको मान्छे, राम्ररी लुगा नलगाएको मान्छे सबै कुरा हतारमा निस्केर कार्यालय गयो भने उसलाई मानिसहरूले कस्तो अवस्थामा देख्छन्? धेरै अस्तव्यस्त अवस्थामा देख्छन्। अनि ऊप्रति मानिसहरूको बाहिरी दृष्टिकोण कस्तो हुन्छ? त्यति धेरै सकारात्मक, एकदम हार्दिकतापूर्ण नहुन सक्छ। तर तपाईँको व्यक्तिगत व्यवस्थापन उचित छ, तपाईँको परिवारमा तपाईँले सबै कुराहरू व्यवस्थित ढङ्गले हुनको निम्ति निरन्तर अभ्यास गर्नुभएको छ भने तपाईँको प्रस्तुतिकरण पनि अरू मानिसहरूको अगाडि के हुन्छ? रुचिपूर्ण हुन्छ, सरल हुन्छ, स्वाभाविक हुन्छ, स्वादिलो हुन्छ, स्वागत योग्य हुन्छ, मानिसहरूलाई मनपर्ने हुन्छ। अब यो हाम्रो व्यक्तिगत व्यवस्थापन, हाम्रो व्यक्तिगत रुचिसँग, सिकाइसँग भर पर्छ, हाम्रो परिवारसँग पनि भर पर्छ। हाम्रो परिवार भन्ने बित्तिकै हाम्रो पारिवारिक वातावरण, आमा बुवा, दाजु भाइ, दिदी बहिनी, छोरा छोरीहरू, हाम्रो वातावरण कस्तो छ? हामी परिवारमा बसेर कुरा गर्दाखेरि कुनै अगुवाको बारेमा, कुनै हाकिमको बारेमा, कुनै समुदायको बारेमा कस्तो प्रकारले कुरा गर्छौँ? सकारात्मक कुराहरू गर्छौँ, कस्तो प्रकारले कुरा गर्छौँ? कुनै खाँचोमा परेका मान्छेहरूको बारेमा कुरा गर्दाखेरि कसरी कुरा गर्छौँ? त्यो कुराहरू हाम्रो परिवारमा भएको हाम्रो छोराहरूले छोरीहरूले सुनिरहेको हुन्छन्। यदि हामी आमा बाबु मानिसहरूको सम्बन्धमा धेरै नकारात्मक कुराहरू गरिरहन्छौँ भने, मानिसहरूलाई आलोचना गर्ने, खिसीटिउरी गर्ने, मानिसहरूको कमजोर पक्षहरू मात्रै धेर चर्चा गर्ने गरिरहन्छौँ भने हाम्रो छोराछोरीहरूले पनि त्यही कुरा धेरै सुनेको हुन्छ। तर यदि हामीले मानिसहरूको बारेमा सकारात्मक कुरा गर्ने, उनीहरूलाई प्रेमको कुरा गर्ने, सहायता पुग्ने कुरा गर्ने, उनीहरूको बारेमा राम्रो कुराहरू गर्ने, सकारात्मक कुराहरू गर्ने गर्यौँ भने हाम्रो छोराछोरीहरूको मन, विचार र भावना पनि मानिसहरूलाई हामीले ठिक प्रकारले, आदरयोग्य प्रकारले, सकारात्मक प्रकारले लिनुपर्छ भन्ने कुरा आइरहेको हुन्छ। यो हाम्रो व्यक्तिगत व्यवस्थापनसँग जोडिएर आउने कुरा हो। हामी वैयक्तिक रूपमा, निजी रूपमा सबै कुराहरूमा हामी छरितो हुनु, सुन्दर हुनु, सुरुचिपूर्ण हुनु हामीलाई खाँचो छ, हो कि खाँचो छ। र यदि हामीले हाम्रो व्यक्तिगत व्यवस्थापन उचित प्रकारले गर्न सक्यौँ भने हामी हाम्रो कामहरूमा पनि सफलता पाउँछौँ। अहिलेको समयमा व्यावसायिकताको बारेमा अथवा कामको बारेमा मानिसहरूले ज्यादै नै जोड दिइरहेको पाइन्छ। केही समय अघि मण्डलीहरूको व्यवस्थापन, मण्डली वृद्धि सम्बन्धी एउटा गोष्ठीमा म दिल्लीमा गएको थिएँ। त्यहाँ अमेरिकाबाट प्रभुका केही मानिसहरू थिए जो विभिन्न देशहरूमा काम गर्नुहुन्छ, विभिन्न देशको क्रिस्चियन अगुवाहरूसँग मिलेर प्रभुको राज्यमा कसरी वृद्धि हुन्छ भन्ने कुराको सिकाइ बनाउनुहुन्छ। उहाँले के भन्नुभयो भने अहिले नयाँ प्रकारको वातावरण आइरहेछ र हाम्रो देशमा हामी जवानहरूलाई, युवा पुस्ताहरूलाई कसरी बढी प्रभुमा डोर्याउने होला भन्ने कुरालाई सिक्न खोजिरहेको छौँ। किन भन्दाखेरि अहिलेको युवा पुस्ता चाहिँ कामसँग, व्यावसायिक जीवनसँग बढी मुखरित हुँदै गइरहेको छ। अहिलेको पुस्ताहरूले स्कुलमा हुँदाहुँदै, कलेजमा हुँदाहुँदै म मेरो जीवन कुन काममा राख्छु र त्यो काममा म कसरी उच्च स्थानमा पुग्छु भन्ने कुरालाई एकदमै प्रमुख ध्येयको रूपमा विकास गरेर लगिरहेको पाइरहेको छ। र अहिलेको पुस्ताहरूलाई प्रभुमा सिकाउनु, बढाउनु, हुर्काउनु र उनीहरूको जीवनको ध्येय के हो? उच्च व्यावसायिक सफलता हासिल गर्नु, त्यो कामको क्षेत्रमा आफ्नो नाम बनाउनु उनीहरूको इच्छा भइरहेछ। हाम्रो पुरानो समय जस्तो अहिलेको समय छैन र अहिलेको नयाँ समयमा अब हामीले प्रभु येशूको शिक्षालाई उनीहरूको जीवनमा भएको उनीहरूको सपनालाई सघाउने, सफल बनाउने को निम्ति हामीले कसरी काम गर्नुपर्छ यो सोच्नुपर्ने बेला आएको छ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि त्यो कुरा मलाई उचित र योग्य लाग्यो। खालि विकसित देशहरूको सभ्यता संस्कृतिमा मात्रै नभएर हाम्रो जस्तो देशहरूमा पनि अहिले व्यवसायिकता वृद्धि हुँदै गइरहेको छ। बाइबलको पुस्तकमा एउटा अगमबाणी लेखिएको छ, अन्त्यको समयतिर पृथ्वीको जीवनमा गति एकदमै बढेर जानेछ। गति भनेको जीवनको हरेक क्षेत्रमा छिटो काम, छिटो प्रविधि। अघि तपाईँले सुनिता बहिनीबाट सपनाको कुरा सुन्नु भएन? प्रभुले सुनिताको हातमा एउटा ल्यापटप जस्तो, ट्याब्लेट जस्तो एउटा मेसिन, अत्याधुनिक मेसिन दिनुभएको थियो, जुन मेसिनले चिहानमा भएका मानिसहरूको जीवनको बारेमा सबै चित्रहरू उपस्थित गराउँथ्यो त्यहाँ। यो काल्पनिक कुरा होइन, यो कुराहरू आउने समयमा विज्ञान र प्रविधिमा आउँदैछ। सुनिताले सपनामा जे देख्नुभयो त्यो हावा कुरा होइन, त्यो भोलि गएर भौतिक वस्तुको रूपमा परिणत हुन्छ। त्यसकारण विज्ञान र प्रविधिमा जे कुरा आउँछ त्यो परमेश्वरको कुरा हो। मैले एउटा फिल्म हेरेको थिएँ, त्यो फिल्ममा खास प्रकारको अपराधीहरूलाई पक्रिनु पर्ने थियो। अनि त्यहाँ एउटा परिकल्पना गरिएको छ, कसरी पक्रिने, बाहिरबाट हेर्दा चिनिँदैन हो कि। त्यसकारणले त्यो अपराधी पक्रिनको निम्ति उसको मनस्थितिलाई पक्रिनु पर्ने हुन्थ्यो कि। मनस्थिति भनेको उसले कसरी सोध्छ भन्ने कुरा, कसरी सोध्छ भन्ने कुरा कसरी पत्ता लगाउने अब। अनि त्यो फिल्ममा एउटा मेसिन, हेलमेट जस्तो, मोटरबाइक कुदाउँदा लाउने हेलमेट हुन्छ नि, त्यस्तो एउटा मेसिन जस्तो थियो। अनि दुईजना मान्छे जान्छन्, एउटाले त्यो हेलमेट जस्तो झोलामा लुकाएर राखेको हुन्छ। अनि तिनीहरूले त्यो हेलमेट जस्तो मेसिन ती मान्छेहरूको टाउकोमा लगाइदिन्छ जसलाई शङ्का गरिएको हुन्छ। अनि एउटा एयरपोर्टमा पुगेपछि एउटा व्यक्ति उभिरहेको हुन्छ, अनि यो व्यक्ति चाहिँ हामीले खोजिरहेको संदिग्ध अपराधी हुन सक्छ। Why not we try भनेर त्यो अङ्ग्रेजी फिल्ममा एउटा साथीले भन्छ र उनी अर्को मान्छे, ती दुवैजना त्यसको नजिक जान्छन्। एउटाले चाहिँ त्यो उभिरहेको मान्छेलाई त्यसले हात नचलाओस् भनेर घ्याप्प पछाडिबाट अँगालो मारेर च्याप्प समात्छ कि हात माथि उठाउन नदिनको लागि। अर्कोले चाहिँ पछाडिबाट त्यो हेलमेट जस्तो टोपी ख्याप्प लगाइदिइहाल्छ। अनि त्यसले अलिक यसो उसो गर्छ, जोड गर्छ। त्यसो उसो गर्दा गर्दा त्यो 10 सेकेन्डमा त्यो हेलमेट जस्तो टोपीले उसले के सोच्दैछ भन्ने सूचना लिइसक्ने हुन्छ। अनि सूचना लिन्छ, अनि त्यो त अनौठो भयो नि। अनि ती दुईजना सूचना लिएर भाग्छन् हो कि। त्यसले के देखाएको थियो भन्दाखेरि कोही मानिसले कुनै विशेष कुराहरूमा कुनै किसिमको अपराध गरेको छ कि छैन भन्ने पत्ता लगाउन त्यो एउटा मेसिनद्वारा पत्ता लगाउने। अघि सुनिताको सपनामा एउटा ट्याब्लेट उसको हातमा थियो र मरेकाहरूको जीवनको चित्र चाहिँ त्यहाँ उपस्थित हुन्थ्यो हरेकको। यो मेसिनहरू आउँछ किनभने यो मेसिन कोसँग छ? येशू ख्रीष्टसँग छ। येशू ख्रीष्टसँग जे जे मेसिन छ त्यो त्यो उहाँले मान्छेलाई देखाउनुहुन्छ, जे जे देखाउनुहुन्छ त्यो त्यो भोलि विज्ञान प्रविधिको क्षेत्रमा आउँछ। मानविकी, भौतिकी, सामाजिक क्षेत्रमा ती प्रविधिहरू, त्यो ज्ञानहरू, त्यो सिपहरू आउँछन्। आज प्रभु येशू ख्रीष्टले जसरी एकदमै अलौकिक प्रकारले मानिसहरूलाई उपचार गरिरहनु भएको छ, भोलि ती कुराहरू मसिनमा आउनेवाला छ, भौतिक थोक वस्तुहरूमा आउनेवाला छ, अनि त्यसले फेरि काम गर्नेवाला छ। जे कुरो प्रभुसँग छ त्यो उहाँले संसारलाई निरन्तर प्रगतिशील रूपमा दिइरहनु भएको छ। भोलिपल्टै पर्सिपल्टै मान्छेले इच्छा गर्दै मान्छेलाई चाहिने बित्तिकै दिनुभएको छैन, तर दिनुहुन्छ, उहाँको समयमा उहाँले त्यो कुराहरू दिनुहुन्छ। त्यसकारण अहिले हाम्रो समयमा व्यावसायिकताको कुराले धेरै जोड पक्रिरहेको छ। व्यवसायिकताले यति धेरै जोड पक्रिरहेको छ कि कतिपय ठाउँमा, कतिपय देशमा मानिसहरू मानिस होइनन् कि यी त मसिन मात्रै हुन् कि भन्ने जस्तो पनि लाग्छ। त्यो चाहिँ व्यवसायिकताको अति उग्र पक्ष हो। तर मानिसहरू त आखिर परमेश्वरको जीवन पाएका मानिस नै हुन्। हामी क्रिस्चियनहरूले चाहिँ व्यवसायिकतालाई अतिको रूपमा नलिएर जीवनलाई परमेश्वरको सङ्गतिमा, मानिसहरूसँगको सङ्गतिमा, मानिसहरूसँगको सम्बन्धमा परमेश्वरको प्रेम, परमेश्वरको हार्दिकता, परमेश्वरको भलाइलाई ल्याउने, त्यो परमेश्वरको प्रेम विकसित हुने, त्यस हिसाबले हामीले व्यवसायिकतालाई पक्रिनु पर्ने हुन्छ। त्यसैले अहिले कतिपय क्रिस्चियन विद्वानहरू व्यवसायिकताले धेरै जोड पक्रिरहेको अवस्थामा आउने पुस्ताहरूलाई उनीहरूको सपनामा उनीहरूलाई सफल बनाउन परमेश्वर येशू ख्रीष्टको शिक्षालाई, मण्डलीको शिक्षालाई कसरी उनीहरूको जीवनमा ल्याउने भन्ने कुराहरूमाथि सोच विचार गरिरहेको हामी पाउँछौँ।
यो सोच पनि परमेश्वरले दिइरहनु भएको छ ताकि त्यो सोचले आउने समयको खाँचोलाई पुरा गर्न सकेको होस्। हामीले बाइबलमा पढेको छौँ। एकछिन फेरि कामको बारेमा हामी चर्चा गर्छौँ। बाइबलमा एउटा कथा पढेको छौँ, त्यो कथा येशू ख्रीष्टले भन्नुभयो। त्यो कथामा के थियो? एक दिन एउटा मालिकले एकजना उसको सहयोगीलाई बोलाएर एउटा तोडा दिएछ। अर्को सहयोगीलाई बोलाएर उसले दुईटा तोडा दियो, अर्कोलाई बोलाएर तीनटा दियो, अर्कोलाई बोलाएर पाँचवटा दियो। अनि त्यो मानिस चाहिँ विदेश यात्रामा गएछ। केही वर्षपछि त्यो मानिस फर्कियो अनि जसलाई उसले त्यो तोडा दिएको थियो, त्यो चाँदीको सिक्का दिएको थियो, तिनीहरूलाई त्यो मालिकले बोलायो अनि सोध्यो, भन त मैले तिमीलाई म विदेशमा जाँदाखेरि चाँदीको एउटा तोडा दिएको थिएँ नि, के भयो? अनि त्यसले के भन्छ? तपाईहरुलाई थाहा छ नि हैन? उसले के भन्छ? हजुर, तपाई कठोर हृदयको मानिस हुनुहुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। नरोपेको ठाउँमा तपाईले बाली काट्नुहुन्छ भन्ने पनि थाहा थियो। त्यसैले मैले यो तोडा केही पनि नगरिकन माटो मुनि लुकाएर राखेँ, यी तपाईँको तोडा लिनुहोस् भनेर खिया लागेको, बिग्रेको, नराम्रो अनुहार भएको त्यो चाँदीको तोडा उसले दिन्छ। अनि त्यस्तै त्यो मान्छेले अर्कोलाई सोध्यो, भन त मैले तिमीलाई म टाढा देश जाँदाखेरि दुई तोडा दिएको थिएँ नि होइन, के गर्यो? उसले भन्छ, हेर्नुहोस् मालिक, तपाईँलाई धन्यवाद, मैले त यो दुई तोडाले अर्को दुई तोडा पो कमाएँ नि, चारवटा हो। त्यस्तै पाँचवटा तोडा पाउनेले के भन्छ, हेर्नुहोस् मैले यो तपाईँको तोडालाई यस्तो यस्तो काममा लगाएँ, यस्तो यस्तो उद्यम भयो, यसरी व्यापार भयो, यी यति धेरै तोडा कमाएँ। अनि त्यो मालिकले के गर्यो? एक तोडा पाउनेको एक तोडा, दुई तोडा पाउनेले बनाएको चारवटा, अनि अरूले बनाएको जति तोडा थिए र त्यो पाँचवटा तोडा पाउनेले जति बनाएको थियो सबै तोडा पोको पारेर एउटा ठुलो पोका बनाएर त्यही धेर तोडा हुनेलाई मालिकले दिइहाल्नुहुन्छ। अनि केहीले भन्छन्, उसँग त पहिल्यैदेखि छँदैछ, किन दिएको होला? तर मालिकले के भन्नुभयो? जोसँग छ त्योसँग अझै दिइनेछ, जोसँग छैन त्यसले आफूसँग जे छ भनेर सोचेको छ त्यो पनि खोसेर लिइनेछ। यो तपाईँको जीवनको कामसँग सम्बन्धित व्यवसायिकताको कुरा, व्यवस्थापनको कुरा यहाँनिर छ। तपाईँलाई प्रभुले जे दिनुभएको छ त्यसमा तपाईँले धन्यवादी हुनै पर्छ, त्यसलाई तपाईँले वृद्धि गर्नै पर्छ। त्यसको निम्ति तपाईँले असल कुराहरू तपाईँको हृदयमा र विचारमा ल्याउनै पर्छ, ताकि तपाईँबाट तपाईँमा भएको त्यो उज्यालो चाहिँ मानिसहरूले देखुन्, मानिसहरूले थाहा पाउन्। तर यदि तपाईँले पाउनुभएको तोडालाई खिया लागेर काम नलाग्ने बनाउनु भयो भने तपाईँको व्यवसायिकता, तपाईँको व्यक्तित्व, तपाईँको व्यवस्थापन, यी सबै कुराहरू कमसल देखा पर्छन्, कमसल देखा पर्छन्। म फेरि अर्को वचन पढ्दैछु। यहाँ यस्तो लेखेको छ 33 पदमा, कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडा मुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामदानमा राख्दछ। तपाईँसँग तपाईँले कमाउनु भएको ज्ञान छ, अनुभव छ, तपाईँसँग सिप छ, अनि यो सबै कुराहरू चाहिँ तपाईँको व्यक्तित्व विकासको निम्ति हो। र यो सबै कुराहरू चाहिँ तपाईँ सम्बन्धित भइजानु भएको, तपाईँ जोडिनु भएको समुदायको भलाइको निम्ति हो। तपाईँसँग भएको प्रतिभा, ज्ञान, सिप, क्षमता, तपाईँसँग भएको जोस जाँगर, तपाईँसँग भएको यौवन, तपाईँसँग भएको शक्ति, यो सबै के हो? बत्ती हो जसलाई मानिसहरूले देख्छन्।
तपाईसँग यति धेरै कुराहरू हुँदाहुँदै पनि त्यसलाई तपाईँले काममा लगाउनु भएन भने, अथवा घरमा एउटा बत्ती बालेर ऊ त्यो कुनामा राखिदिनु भयो भने, अनि कुनै ठुलो वस्तुले त्यसलाई छेकेको छ भने यो सबै कोठा अँध्यारो हुन्छ नि, त्यसको कुनै अर्थ छ त? तर मानिसहरूले बत्ती बालेर बत्ती कहाँ राख्छन्? उच्च ठाउँमा राख्छन्। तपाईँको कोठामा भएको बिजुलीको बल्बहरू कहाँ राख्नु भएको छ? दराज पछाडि छ र? भुइँमा छ र? कहाँ छ? टाउको माथि हुन्छ, माथि सिलिङमा हुन्छ, भित्ताको माथि पर्खालमा हुन्छ। किन त्यो बत्ती त्यहाँ किन राखिएको? कोठाभरि उज्यालो आओस् भनेर राखिएको। त्यस्तै तपाईसँग भएको तपाईँको क्षमताहरू, तपाईँको सिप, ज्ञान, बुद्धि, तपाईँको आर्जित कुराहरूलाई तपाईँले अगाडि ल्याउनुपर्छ। अर्थात् अगाडि ल्याउने तपाईँको विचार हुनुपर्छ। अर्थात् त्यो कुराप्रति तपाईँ धन्यवादी हुनुपर्छ। तपाईँले आफ्नो काम र आफ्नो जीवनलाई अरू कसैसँग तुलना नगर्नुहोस्। केवल तपाईँले आफ्नो काम र आफ्नो जीवनलाई येशू ख्रीष्टसँगको सम्बन्धमा तुलना गर्नुहोस्। तपाईँसँग जे छ त्यसलाई उच्च मूल्याङ्कन गर्नुहोस्। तपाईँसँग जे छ त्यसको निम्ति तपाईँ धन्यवादी हुनुहोस्। तपाईँ जे गर्न सक्नुहुन्छ त्यो कुराको बयान मानिसहरूको अगाडि गर्नुहोस् र मानिसहरूको अगाडि त्यो कुरालाई प्रस्तुत गर्दा महत्त्व दिएर प्रस्तुत गर्नुहोस्। तपाईँले आफ्नो जीवनलाई, आफ्नो अवस्थालाई त्यसको मूल्य घट्ने गरी झुकिएर, बिर्सिएर, ठट्टामा, निराशामा, रिस उठेको बेला प्रकट नगर्नुहोस्। मैले धेरै मानिसहरू भेटेको छु, देखेको छु, जसले आफ्नो कमजोरीमा पनि, जो आफ्नो असफलतामा पनि त्यो बारेमा कुरा गर्नु पर्यो भने आफ्नो स्थानलाई उच्च राखेर, अथवा अझै मैले सफलता पाउन सक्छु भनेर, अथवा म अझै सक्षम छु भन्ने देखाएर मानिसहरूले त्यस्तो प्रकारले आफूलाई प्रस्तुत गरिरहेको हुन्छन्। यस्तो संस्कार चाहिँ परमेश्वरको वचनको ज्ञान भएको देशका मानिसहरूमा धेरै भएको म देख्छु। तिनीहरूको निजी जीवनमा यस्तो कुराहरू धेरै भएको म देख्छु। उनीहरूले कहिल्यै पनि आफूलाई मूल्यहीन, निम्छरू, गर्न नसक्ने, असफल, दुखीको रूपमा प्रस्तुत गर्दैनन्। यसको मतलब यो होइन कि हावाहुरी चल्दा, आकाशमा घाम चर्किँदा तिनीहरूलाई गर्मी नहुने, पसिना आउँदैन भन्ने होइन। त्यो सबै हुन्छ। तिनीहरूको जीवनमा पनि असफलता, सफलता, सुख, दुःख, उच्च निच्च, यो सबै अवस्थाहरू आउँछ। तर ती कुराहरूसँग जोडेर तपाईँले आफूलाई न्यून नबनाउनुहोस्, न्यून नठान्नुहोस्, किनभने तपाईँको दृष्टिकोण, तपाईँको आँखा चाहिँ उज्यालो हुनैपर्छ, ताकि तपाईँले आफ्नो जीवनमा, परिवारमा, काममा सफलता पाउन सक्नुहोस्। तपाईँले आफ्नो सेवकाईमा सफलता पाउन सक्नुहोस्। तपाईँले आफ्नो सेवकाईलाई उच्च मूल्याङ्कन गर्नुहोस्। हिजो मलाई एकजनाले भन्दै थियो, उहाँले के भन्नुभयो, मलाई एउटा कुरामा धेरै दुःख लाग्छ। उहाँले मण्डलीको सेवकाई बारेमा भन्दै हुनुहुन्थ्यो। म कहिलेकाहीँ केही पास्टरजीहरूलाई भेट्छु अनि उहाँले भन्नुहुन्छ, हेर्नुहोस्, मैले सहायता पाइरहेको थिएँ अरू सङ्घ संस्थाबाट, अरू मण्डलीबाट, अनि अहिले सहायता नपाएको 5 वर्ष भयो। मलाई त यति समस्या छ, कहिलेकाहीँ लाग्छ म यो पास्टरीय सेवा छोडौँ कि क्या हो र विदेश पो जाउँ कि, किनकि मलाई धेरै रुपैयाँ पैसाको खाँचो भयो। हो कि मेरो श्रीमती, मेरो घर परिवार धेरै नै दुखी भए। अनि उहाँले भन्नु, यो सुन्दाखेरि मलाई धेरै दुःख लाग्छ। अनि मैले झट्ट यो वचन सम्झिहालेँ जुन म तपाईँहरूलाई बताउन चाहिरहेको थिएँ। मैले झट्टै सम्झिहालेँ, जो पास्टरहरूले भने बितेको समयहरूमा मैले यति वर्ष अरू सङ्घ संस्था र मण्डलीबाट सहायता पाएँ, अहिले मैले सहायता पाउनु छोडेको नि 5 वर्ष भयो, म त यो सेवकाई छोडिदिउँ कि क्या हो। जसले भने उहाँहरूले कुनै कारणवश, कुनै प्रकारले प्रभु येशूले जे भन्नुभयो त्यो सुन्नुभएको छैन। यसको अर्थ यही हो, उहाँहरूको सेवाको व्यवसायिकतामा उहाँहरू असफल भइरहनु भएको छ। उहाँहरू धेरै वर्ष सेवकाईमा बिताएर अब त्यो बाटै छोड्नेवाला हुनुहुन्छ। अनि यसले सुन्नेहरूलाई निराशा दिन्छ। प्रभुले के भन्नुभयो? कसैले बत्ती बालेर गुप्त स्थानमा राख्दैन, सामदानमा राख्दछ।
तपाईले सेवकाईमा बिताउनु भएको वर्षहरू अरू मानिसहरूले निराशा पाउनको लागि होइन, आशा पाउनको लागि हो, जोस पाउनको लागि हो, मानिसको जीवनको मूल्य वृद्धि हुनको लागि हो। तर त्यस्तो हुनको लागि हामीले व्यवसायिकताको कुरा, व्यवसायिकताको सिप जो हाम्रो गुरु येशू हुनुहुन्छ, हामीले सिक्नु पर्यो नि। येशूले के सिकाउँदै हुनुहुन्छ? तिम्रो आँखा चाहिँ तिम्रो शरीरको बत्ती हो, तिमीले उज्यालो हेर्न सक। आफ्नै जीवनको बारेमा तपाईले सकारात्मक सोचहरू राख्न सक्नुहोस्। हाम्रो मण्डलीमा विद्यार्थीहरू हुनुहुन्छ, कलेज पढ्नेहरू, स्कुल जानेहरू, तिनीहरूको जीवनमा एउटा सपना छ। तपाईको जीवनमा एउटा ठुलो सपना छ। तपाई केही बन्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ त्यसको लिस्ट यहाँ प्रस्तुत गर्नु पर्दैन, तपाईसँगै छ। तपाई जे बन्न चाहनुहुन्छ आजदेखि तपाईको सपनालाई महत्त्व दिन सुरु गर्नुहोस्। आजदेखि तपाईको सपनालाई धन्यवाद भन्न सुरु गर्नुहोस्। त्यो सपनासँग तपाईको प्रभु येशू हुनुहुन्छ भन्ने तपाईले ठान्नुहोस् र हरेक दिन तपाई मेहनत गर्नुहोस्। प्रभुले तपाईलाई त्यो सपनामा विजयी तुल्याउनुहुनेछ। जीवनको मध्यमा आएर तपाईले दुःख प्रकट गर्नु हुँदैन। जीवनको मध्यमा आएर सामदानमा बत्ती बलेको मानिसहरूले देख्नुपर्छ, निभ्न आँटेको देख्ने होइन। अनि त्यो चाहिँ कोबाट सुरु हुन्छ? तपाईबाट सुरु हुन्छ। मैले सुरुमा भने तपाईको मनबाट सुरु हुन्छ, तपाईको हृदयबाट सुरु हुन्छ। तपाईले आफू आफ्नो बारेमा के दृष्टिकोण राख्नुहुन्छ? म मेरो व्यक्तिगत कुरा भन्छु, मेरो घर परिवार कुनै धनाढ्य परिवार होइन, काम गरी खाने, मेहनत गर्ने, दिनौँ मेहनत गर्नुपर्ने परिवारबाटको म हुँ। जब मैले मेरो जीवनमा सपनाहरू देख्न थालेँ, मैले सानो सपना देखिनँ, म धेरै ठुलो ठुलो सपनाहरू देख्थेँ। अहिले पनि कहिलेकाहीँ म सपना देख्छु, सानो देख्दिनँ, म ठुलो देख्छु। तर त्यो सपनाको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु, मानिसहरूसँग सपना भन्दिनँ, किनभने मानिसहरूबाट म निराशा र कमजोर कुराहरू सुन्न चाहन्न। कहिलेकाहीँ म मानिसहरूलाई नसुन्न चाहन्छु, किन कमजोर कुराहरू गर्छन् र म मेरो निजी जीवनको बारेमा कमजोर कुराहरू सुन्न चाहन्न। अनि धेरै अगाडि मलाई मेरो आमाले एउटा कुरा सुनाउनु भएको थियो। म जब सानो थिएँ त्यो गाउँमा एउटा पण्डित आयो अरे। अनि त्यो पण्डितले भन्यो अरे, कि त यो मान्छे जोगी हुन्छ कि यो मान्छे राजा हुन्छ भन्यो अरे के। अनि जब म किशोर भएँ, पण्डितले यसो यसो भनेको छ भनेर आमाले सुनाउनुहुन्थ्यो। मैले यसो विचार गरेँ, मैले कुरा बुझ्दै थिइनँ, तर जब म बुझ्दै गएँ, बुझ्दै गएँ, म बुझ्दै गएँ, अनि अहिले मैले बुझेँ, म जोगी पनि हुने रहेछु, म राजा पनि हुने रहेछु। जोगी किन हुन्छु म? जोगी किन हुन्छु? किनभने बलेको बत्ती चाहिँ सामदानमा राखिन्छ। सबै कुराहरू जो म जीवनमा हुन लागिरहेको छु मेरो निम्ति हुन लागिरहेको छैन। जे कुराहरू म प्राप्त गर्छु लुकाउनको लागि म प्राप्त गर्दिनँ। बाइबलले जोगी भन्ने शब्द चलाएको छैन, तर सन्तहरू भन्ने शब्द चलाएको छ। सन्तहरू भनेको के? संसारको अर्थमा जोगी हुनु भनेको केही पनि नहुनु हो, चिम्टा मात्रै हुनु हो, यस्तो चिम्टा मात्रै। त्यो चिम्टा जोगीले किन बोकेको हुन्छ मलाई त्यति धेरै थाहा छैन हो कि, तर जोगीसँग घर हुँदैन, श्रीमती हुँदैन, साथी हुँदैन, सहयोगी हुँदैन, असल कुरा भन्ने हुँदैन, चुनौती दिने मानिसहरू पनि जोगीसँग हुँदैनन्। तर राजासँग के हुन्छ? सबै कुरा हुन्छ, धन सम्पत्ति हुन्छ, ठुलो सपना हुन्छ, आलोचना गर्नेहरू हुन्छन्, चुनौती दिनेहरू हुन्छन्, साथ दिनेहरू हुन्छन्, सबै कुरा हुन्छ राजासँग। त्यसकारण मैले पछि गएर ठाने, म त्यो पण्डितले भनेको ठिकै रहेछ, म जोगी पनि हुँ, म राजा पनि हुँ। यो चाहिँ के हो भन्दा हामीले आफैलाई कसरी हेर्छौँ। म 35 पद पढ्न चाहन्छु। 35 पदमा प्रभु येशू ख्रीष्टले हामीलाई यी कुरामा होसियार हुनु भनेर सिकाउनु भएको छ। यसकारण होसियार हो, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। तपाईले ईश्वरको अनुग्रहमा जे पनि आफ्नो जीवनमा हिजोदेखि आजसम्म सिक्नु भएको छ, हिजोदेखि आजसम्म तपाई आफ्नो जीवनमा जे पनि हुनुभएको छ, त्यसको निम्ति तपाई धन्यवादी मात्रै हुनुहोस्, धन्यवादी मात्रै हुनुहोस्, त्यसलाई उच्च मूल्याङ्कन मात्रै गर्नुहोस्। मानिसले गरून् नगरून्, मानिसले तपाईलाई पुरस्कार दिउन् नदिउन्, तर तपाईले दिनुहोस्। अनि एक दिन मानिसहरू चाहिँ तपाईको सहयोगी भएर आउनेछन्, किनभने परमेश्वर चाहिँ तपाईको प्रिय मित्र सहयोगी हुनुहुन्छ। परमेश्वरले आफ्नो भयंकर रूप तपाईको अगाडि प्रकट गर्नु भएन, तर उहाँले भन्नुभयो, म त तिम्रो सहयोगी हुँ, म त तिम्रो मित्र हुँ, म त तिमीलाई सेवा गर्न आएँ। तर तपाईले हाम्रो प्रिय परमेश्वरबाट, उहाँबाट पाउने सेवा, उहाँबाट पाउने आशा, उहाँबाट पाउने प्रशस्ततालाई ग्रहण गर्नु भएन भने त उहाँले जबरजस्ती तपाईलाई दिनुहुन्न। त्यसकारण हामी होसियार हुनुपर्छ। तपाई आफ्नो छोराछोरीको बारेमा के सोच्नुहुन्छ? होसियार हुनुहोस्। छोराछोरीको बारेमा जे सोच्नुहुन्छ होसियार हुनुहोस्। मलाई एउटा विश्वासी भाइले के भन्नुभयो, मेरो छोरा बराल्ली रहेछ, फेल पनि भएछ, तर म भन्छु प्रभु स्तुति होस्, यो मेरो छोरा सबै क्षमताले भरिपूर्ण छोरा हो, यो छोरा मेधावी बुद्धि र ज्ञान भएको छोरा हो। प्रभु धन्यवाद, अहिले यो फेल भएछ, तर यो मेरो छोरा चाहिँ के हो? बुद्धि र ज्ञानले भरिएको छोरा हो। यो एउटा दृष्टिकोण हो। उहाँ एउटा विश्वासी हुनुहुन्छ, उहाँले आफ्नो छोराको असफलताको बारेमा यो कुरा गर्नुभयो मसँग। तपाईँ विश्वासी हुनुहुन्छ, आफ्नो छोराको बारेमा छिमेकीसँग, नातेदारसँग के भन्नुहुन्छ? तपाईँले जे भन्नुहुन्छ त्यो कुरा परमेश्वरको दिनमा तपाईँले आफ्नो जीवनको यात्रामा कुनै समय प्राप्त गर्नुहुनेछ। त्यसकारण हामी होसियार हुनुपर्छ। हामीले आफ्नो सपनाहरूलाई गुमाउनु हुँदैन, हामीले आफ्नो ध्येयहरूलाई छोड्नु हुँदैन। हामी धेरै नै होसियार हुनु पर्यो, हो कि? र हामीले हामीमा भएको त्यो ज्ञानलाई, सिपलाई, हाम्रो बत्तीलाई अँध्यारो नै बनाउनु हुँदैन। हिजो मात्रै मैले एकजना पास्टरको प्रचार सुने, उहाँको नाम किम रहेछ। अनि उहाँले भन्नुभयो, म मेरो मण्डलीमा धेरै मेहनत गर्थेँ, दिनरात मेहनत गर्थेँ। कहिलेकाहीँ परमेश्वरले मलाई भन्नुहुन्थ्यो, काम काम काम, मैले तँलाई काम गर्न मात्रै बोलाएको होइन, मैले तँलाई मलाई प्रेम गर्न बोलाएको। अनि उहाँले भन्नुहुन्थ्यो अरे, होइन प्रभु, मैले त काम गर्नै पर्छ, म त एक दिन पनि छुट्टी लिन्न, मैले कति कामहरू गर्नु बाँकी छ, हाम्रो मण्डली अझै वृद्धि गर्नुपर्नेछ, कति ठुलो बनाउनु पर्नेछ, म त समय बिताउँदिनँ। अनि उहाँले त्यसरी नै काम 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 गर्नुहुन्थ्यो। अनि त्यो मण्डलीमा उहाँले धेरै कठिनाइहरू पनि भोग्नुभयो। किन काम गर्नुहुन्थ्यो? उहाँले आफ्नो पास्टरलाई धेरै खुसी बनाउन प्रयत्न गर्नुहुन्थ्यो अरे। उहाँको श्रीमती र उहाँ भएर मण्डलीमा धेरै सघाउनुहुन्थ्यो अरे। अनि प्रभुले उहाँभित्र परमेश्वरको त्यो दर्शन बोझहरू, प्रभुबाट हुन आउने दान वरदानहरू उहाँमा वृद्धि हुँदै गइरहेको थियो। उहाँले धेरै मेहनत गर्नुहुन्थ्यो। अनि जब हिजो उहाँले यो सम्झिनुभयो, उहाँ प्रचार गर्दा गर्दै रुनुभयो। किन? त्यो पास्टरले चाहिँ त्यो मण्डलीमा उहाँलाई उपयुक्त स्थान दिन चाहनुहुन्न थियो। पास्टर चाहिँ डराउनुहुन्थ्यो, कतै यो व्यक्ति भोलि मानिसहरूको बीचमा लोकप्रिय भएर बढेर मभन्दा श्रेष्ठ हुने हो कि, मभन्दा उच्च स्थानमा हुने हो कि। अनि धेरै लामो समय उहाँ चाहिँ सताइनु भयो। अनि उहाँ त्यो स्मरण गरेर रुनु पनि भयो। अनि फेरि खुसी हुनुभयो। के भन्नुभयो? धेरै समय बितेपछि एक दिन मेरो पास्टरले मलाई बोलाउनु भयो अनि अँगालो हाल्नुभयो अनि भन्नुभयो, किम, तिमी होनहार मान्छे हौ, तिमीले जसको सेवा गरिरहेको छौ त्यो मेरो परमेश्वर, अनि तिमी जसको हौ त्यो मेरै परमेश्वरको हौ, तिमी जो हौ त्यो म नै हुँ, म जो हौ त्यो तिमी नै हौ।
अनि त्यसपछि त्यो पास्टरज्यूले उहाँसँग डराउनु भएन, उहाँसँग आत्तिनु भएन। यो मानिसमा जो परमेश्वरको दान वरदानहरू वृद्धि हुँदै गइरहेछ, पछि गएर यसले मलाई पो ओझेलमा पार्ने हो कि, मलाई पो तेस्रो चौथो पाँचौं अन्तिम स्थानमा पार्ने हो कि। तपाईँले आफ्नो जीवनमा यो प्रकारले नसोच्नुहोस्। त्यो वचन सुनेर म त्यो पास्टरलाई आलोचना गर्न चाहन्न, तर तपाईँले आफ्नो जीवनलाई खुला राख्नुहोस्। बलेको बत्ती चाहिँ सामदानमा राखिन्छ अनि त्यो सबैको निम्ति खुलिन्छ। एक दिन म एउटा कविसँग हिँडिरहेको थिएँ धरान भन्ने सहरमा। त्यो कवि र म एकान्तको बाटो हिँडिरहेको थियौँ अनि मानिसहरूको भलाइ कसरी हुन्छ भन्ने कुराहरू सोचिरहेको थियौँ। त्यसमा राजनीतिको पनि केही कुराहरू भइरहेको थियो। अनि त्यो कविले उसले लेखेको कविता सुनाउनु भयो अनि मलाई सोध्नुभयो, सूर्यजी यो कविताहरू केही सपार्नु पर्नेछ, तपाईँले मलाई विचारहरू दिनुहोस्। अनि उहाँको कविता सुन्दै हिँडे अनि मैले मागेर त्यो कविता पढेँ पनि। अनि अन्तिम लाइनमा मैले एउटा थपिदिएँ, तपाईँले लेखेको सट्टामा सृजनाको सबै ढोका खुल्ला राख्नुपर्छ भन्ने अन्तिम लाइन दिनुभयो भने यो राम्रो हुन्छ। अनि उहाँले त्यही वाक्यांश राख्नुभयो। उहाँको कविता मलाई सपार्न उहाँले दिनुभएको। उहाँ चाहिँ नेपालमा ठुला ठुला पुरस्कार पाउने कवि हुनुहुन्छ। भने जस्तै तपाईँमा भएको जो बत्ती हो त्यसलाई हामीले सामदानमा राख्नुपर्छ। भन्नुको अर्थ मानिसहरूको भलाइको निम्ति तपाईँको क्षमतालाई काममा लाउनुपर्छ। तपाईँको क्षमताले तपाईँले मात्रै सुख दिनु त के हो? ठुलो भाँडोमा गाई बस्तु दुहुना गुजराती भैँसी र गाईलाई दिएको कुँडो जस्तो मात्रै हो। तपाईँले मात्रै जीवनको सुख भोग्नु त के हो? एउटा गुजराती भैँसीलाई ठुलो भाँडोमा पकाएर राखिदिएको कुँडो जस्तो मात्रै हुन्छ। तर तपाईँको क्षमताले त अरू मानिसहरूलाई भलाइ दिनु पर्यो नि, तपाईँको बत्ती त सामदानमा राखिनु पर्यो नि। त्यस कारणले सृजनाको सबै ढोकाहरूलाई तपाईँले खुल्न दिनुपर्छ। अरूहरूको निम्ति तपाईँले ढोका खोल्नुपर्छ। सबै कुराहरूलाई परमेश्वरले असलमा बदल्नुहुन्छ, असलमा बदल्नुहुन्छ। येशूले भन्नुभयो, तिमी कसरी हेर्छौ त्यसरी नै तिमी पाउनेछौ। तपाईँले आफ्नो हृदयको ढोका बन्द गर्नुभयो भने त्यस्तै तपाईँलाई हुन्छ। तपाईँले मानिसहरूको उन्नति र प्रगतिको निम्ति ढोकाहरू बन्द गरिदिनु भयो भने त्यस्तै तपाईँलाई हुन्छ। कसैले बढी प्रगति गर्ला, नडराउनुहोस् तपाईँ। तपाईँको प्रगति परमेश्वरले उहाँको पुस्तकमा लेखेर राख्नु भएको छ। परमेश्वर चाहनुहुन्छ तपाईँको जीवनबाट अरू मानिसहरूले आफ्नो जीवनमा मूल्य पाउन्। तपाईँको नेतृत्व, तपाईँको अगुवाई अरू मानिसहरूको जीवनमा जीवनको मूल्य थपिदिनको लागि हो, ढोका थुन्नको लागि होइन, खोल्नको लागि हो, ताकि मानिसमा भएको परमेश्वरको गुणहरू प्रस्फुटित हुन सकुन्, प्रकटीकरण हुन सकुन् अनि परमेश्वरको सेवकाई बढेर जाओस्। हामी चाहन्छौँ हरेक मानिसहरू हाम्रो समानान्तर आउन्, परमेश्वरको दान वरदानको काम गरून्, उनीहरूले रोजेको खोजेको काम गरून् र परमेश्वरको मण्डली बढेर जाओस्। हामीले परमेश्वरको सृजनाको ढोकाहरूलाई बन्द गर्नु हुँदैन, खोल्नुपर्छ। र 36 पदमा हेऱ्यो भने हामी यो पढ्छौँ। कसैले 36 पद पढिदिनुहोस् त।
यसकै मुनिको 36 पद
हो,
यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुनेछ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो
उज्यालो दिन्छ। आमेन। प्रभुले भन्नुभयो, हामीले हाम्रो सारा प्रयत्नले, हाम्रो सारा ध्येयले, हाम्रो सारा मेहनतले हामीले हाम्रो व्यक्तित्व विकास, हाम्रो व्यावसायिकताको विकास गर्न हामीले लागि पर्नुपर्छ।
मन मार्ने, निस मार्ने, निराश हुने, पछाडि हट्ने यो होइन। यहाँ भन्नुभएको छ हामीले मेहनत चाहिँ सारा प्रयत्नले गर्नुपर्छ। कुनै कुरा तपाईलाई 1 घन्टा अध्ययन गर्दा भएन भने 3 घन्टा गर्नुहोस्, सारा प्रयत्न। कसैसँग राम्रो सम्बन्ध बनाउन तपाईले एकचोटि कुरा गर्दा भएन भने 7 चोटि कुरा गर्नुहोस्। कुनै कुरामा सफलता पाउन तपाईले 2 चोटिमा सक्नु भएन भने 5 चोटिमा सक्नुहुन्छ। येशूले भन्नुभयो हामी हरेकले हामी असल व्यावसायिक जीवन जिउन, हाम्रो जीवनको सपनामा हामी सफल हुन हामीले सबै प्रयत्नहरू गर्नुपर्छ, सबै प्रयत्न। धेरै वर्ष अगाडि अमेरिकाको ट्विन टावर जब भत्कियो त्यतिखेर त्यहाँको राष्ट्रपतिले भन्नुभयो हामीले सुरक्षाको सबै उपायहरू अपनाउनुपर्छ, अन्धकार चाहिँ अहिले हाम्रो विरुद्धमा छ, सुरक्षाको सबै उपायहरू अपनाउनुपर्छ। त्यस्तै हामीले पनि हाम्रो जीवनको सपनाहरू पुरा गर्न हाम्रो जीवनमा हुनुपर्ने ज्ञान, सिप, क्षमता वृद्धि गर्न सबै उपायहरू अपनाउनुपर्छ, सबै प्रयत्नहरू गर्नुपर्छ। त्यसैले मैले अहिले एउटा कुरा सम्झेँ, एउटा पत्रिका जसले चाहिँ विश्वभरि हुने कामहरूको सम्बन्धमा, व्यवस्थापनको सम्बन्धमा अध्ययन गर्छ र रिपोर्टहरू लेख्छ। त्यो व्यवस्थापनसँग सम्बन्धित रिपोर्ट निकाल्ने पत्रिकाले के भनेको थियो भने उसको अध्ययनमा जुन ठुला संस्थाहरू, ठुला कम्पनीहरू विश्व स्तरमा सफल भएका थिए, नाम कमाएका थिए, धन कमाएका थिए र विश्वमा ती कम्पनीहरूको नाम चल्यो, त्यो सबैको अध्ययन गर्दा त्यो पत्रिकामा के लेखिएको थियो भने यसको कारण चाहिँ त्यहाँ लगानी भएको रुपैयाँ पैसा होइन, यसको कारण चाहिँ तिनीहरूको नाम पनि होइन, त ती सबै कुराको कारण चाहिँ त्यहाँ भएका मानिसहरू नै हुन्। त्यो सफल हुने, सफलता प्राप्त गर्ने कम्पनीले के कुरामा ध्यान दियो भन्दा त्यहाँ भएका मानिसहरूको ध्येय, त्यहाँ भएका मानिसहरूको भित्री धारणा कसरी असल हुन सक्छ, त्यो बनाउने, त्यो निर्माण गर्ने कुरामा तिनीहरूले ध्यान दिए र ती कम्पनीहरू विश्व स्तरमा आएर सफलता प्राप्त गरे। त्यहाँ काम गर्ने कामदारहरू, कर्मचारीहरूको मन बनाउनु भनेको के हो? येशूले सिकाएको व्यवस्थापन र व्यवसायिकताको कुरा नै हो। तिनीहरूले के कुरामा सहायता गरे? त्यो कम्पनीप्रति त्यहाँ काम गर्ने मानिसहरूको असल धारणा होस्, तिनीहरूले आशा राखुन्, उनीहरूको व्यक्तित्व विकास पनि त्यहाँ होस्, अनि कसरी म मेरो काममा गएर राम्रोभन्दा राम्रो काम गर्ने, कसरी म उच्च कोटिको काम गर्ने, कसरी मैले गरेको कामले मेरो कम्पनीले फाइदा कमाउँछ, कसरी मेरा अधिकारीहरूलाई अरू मानिसहरूले असल भनेर भन्छन् भनेर प्रयत्न गर्ने, त्यो पक्षमा तिनीहरूले काम गरे र त्यो कम्पनीहरू चाहिँ विश्वमा नाम चलेर गए। त्यो व्यवस्थापनसँग सम्बन्धित प्रतिवेदन लेख्ने पत्रिकाले यो भनेको छ। यो कुरा मैले वर्ष दिन अगाडि पढेको थिएँ। त्यो पत्रिका चाहिँ विश्व स्तरमा उच्च विज्ञहरूद्वारा प्रकाशन गरिने पत्रिका हो। यहाँ पनि हामीले के पाउँछौँ? येशू ख्रीष्टले सिकाएको आधारभूत सिद्धान्तलाई पछ्याएको हामी पाउँछौँ। हामी त अझै क्रिस्चियनहरू हौँ, विश्वासीहरू हौँ। हामी हरेक हप्ता परमेश्वरको वचन पढिरहेको छौँ र आज हामीले पढेको परमेश्वरको वचनद्वारा हामीले हाम्रो निजी व्यवस्थापन, परिवारको व्यवस्थापन, हाम्रो कामसँगको सम्बन्ध, अधिकारीहरूसँगको सम्बन्ध र हाम्रो जीवनसँग जोडिएको हाम्रो व्यवसायिकताको सफलतालाई हामीले प्राप्त गर्न सकौँ। प्रभुलाई धन्यवाद होस्। म यी वचनहरूलाई यहीँ राख्न चाहन्छु। यो व्यवस्थापन र व्यवसायिकता सम्बन्धी हामीले प्रभु येशू ख्रीष्टको विचारहरूलाई जसरी आज हेर्न बुझ्न मौका पायौँ, यसबाट तपाईँहरूको निजी जीवनमा, व्यवसायिकतामा तपाईँहरूले सफलता पाउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। येशूको नाममा धन्यवाद।